यो खालको समस्याबाट कसरी नेपाल बाहिर निस्केला भन्ने तपाईँको धारणा छ?
सर्वप्रथम त पहिला सुरु म सुध्रिनुपर्छ, म चाहिँ त्यो भन्छु। सरकार छ, सरकारले पनि केही नीतिहरू ल्याउनुपर्छ, गर्नुपर्छ, आफ्नो ठाउँमा छ। पहिला सुरु चाहिँ म के भन्न चाहन्छु, पहिला सुरु आफू सुध्रियौँ। हामीले स्कुलिङ बाहिरै जानुपर्छ, बाहिर गएर मात्रै हाम्रो भविष्य राम्रो हुन सक्छ, नेपालमा केही हुँदैन भन्ने यो सोचलाई हटाउन सिकौँ। घरबाटै स्कुलिङ बाहिर जानुपर्छ भन्नेलाई बन्द गरौँ। जब तपाईँलाई नै विश्वास छैन नेपालमै बसेर केही गर्न सक्नुहुन्छ भनेर विश्वास छैन भने तपाईँले भावी सन्ततिलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ र सरकारबाट के एक्सपेक्ट गर्नुहुन्छ? पहिला सुरु तपाईँले आफूमाथि विश्वास राख्नु, आत्मविश्वास राख्नुहोस्, नेपालमा बसेर केही गर्न सकिन्छ। त्यसपछि हामी सरकारसँग माग्छौँ। सरकारले लङ टर्म नीतिहरू ल्याउनु पर्यो। एभ्री टाइम हरेक महिना चेन्ज हुने नीति चाहिएन। लङ टर्म नीति ल्याउनुहोस्, it takes time, time लिनुहोस्, तर प्रोसेसमा जानुहोस्। त्यो प्रोसेसमा पनि गएको देखिएन भने विश्वास गर्ने आधार रहँदैन। त्यो प्रोसेसमा जानुहोस्, हामीलाई विश्वास दिलाउनुहोस्, गएका पूर्व नेताहरूले गरेको जस्तो गल्ती अब दोहोरिँदैन र हामीले नेपालमा बसेर राम्रो नेपाल निर्माण गर्न सक्छौँ, राम्रो युवाहरूको जनसङ्ख्यालाई युटिलाइज गर्न सक्छौँ, यहीँ रोजगार उपलब्ध गराउन सक्छौँ र भविष्य हाम्रो यहीँ सुनिश्चित गर्न सक्छौँ भन्ने एउटा आधार निर्माण गरिदिनु भयो भने र आफूले पहिला सुरु आफूले गर्नु पर्यो र सरकारसँग एक्सपेक्ट गरेर सरकारले पनि त्यो सुनिश्चित गरिदिनु पर्यो। त्यो भयो भने चाहिँ हामीले रोक्न सक्छौँ कि भन्ने मेरो मनसाय छ।